मर्निङ डिएक्सन सर, एकदम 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 ठिक छ सर, एकदम एकदम ठिक छ, सुरु गर्नुहोस्।
मेरो आवाज सुनिरहेको छ कि छैन होला? ल सबैलाई नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सएन, सलामत पागी मलेसियामा हुनुभएका सम्पूर्ण मित्रहरूलाई, अनि त्यहाँबाट लासो झोरले तासीजेलले फ्याफुल्ला होइन, सबैलाई एकमुष्टमा मैले डिएक्सएनको तर्फबाट, म रमेश अधिकारीको तर्फबाट र सब रात्रिकालीन हामी डिएक्सएन कम्पनीको प्लेटफर्ममा रहेर एउटा स्वास्थ्यवर्धक गराउनुपर्ने हुन्छ। र यहीँबाट मैले तपाईँहरूलाई गराउन चाहन्छु, मैले जुन डेली मिटिङको लागि लगभग लगभग बन्द गरिराखेको थिएँ, तपाईँहरू सबैले कतिपयले चाहिँ किन बन्द भयो भनेर भन्नुहुन्छ होला। म व्यस्त व्यस्त भएको कारणले गर्दा मैले बन्द गरिरहेको छु। अब हाम्रो तारा सरकोमा आज चाहिँ उहाँले रिक्वेस्ट गरे हुनाले मेरो साथीहरूलाई चाहिँ केही इन्फर्मेसन गराउँ र गरौँ भनेर आइपुगेको छु। यहाँहरू सबैलाई फेरि पनि मैले दस औँला जोडेर नमन टक्राएँ। Happy good morning DXN. अब तारा सर डाइरेक्टली मेरै हो सुरुवातको पिरियडमा, अरू कोही हुनुहुन्छ कि म डाइरेक्ट गरौँ?
हजुर हजुर, एकजना मात्रै, तपाईँ मात्रै हो।
लगभग 92जना भइसक्नु भएको रहेछ होइन?
तपाईँले सक्नु भएपछि मात्रै हामी अरू लिडरहरूबाट चाहिँ सुन्नेछौँ। सम्पूर्ण तपाईँकै लागि हो आजको टाइम, जति पनि लिन सक्नुहुन्छ।
ल त्यसो भए भ्याएसम्म मेरो दिमाग तपाईँहरूलाई बोरिङ फिल गराउँदिनँ। मैले चाहिँ म ट्रेनर पनि हो, ट्रेनिङको सिलसिलामा 3 दिन 3 रात मैले ननस्टप ट्रेनिङ गराउँदाखेरि पनि मान्छे एकजना पनि हाई गर्नुभएको थिएन। अब त्यो भनेको फेस टु फेस, अहिले पनि फेस टु फेस जस्तै भइरहेछ। त्यस कारणले तपाईँहरू सबैजना चाहिँ एक्साइटेड भएर, एकदमै एक्साइटेड भएर आजको क्लासको लागि तपाईँहरू सबैले डट कलम कपी लिएर बस्नुहोला। यदि तपाईँहरूसँग कपी र डट छैन भने अहिले लिइहाल्नुहोस्। धेरै कुराहरू आज मैले जानेको कुराहरू सेयर गर्ने तपाईँहरूलाई जमर्को गरेको छु र आजको विषयबाट तपाईँहरूलाई चाहिँ पक्कै पनि लाग्नेछ। मैले एमएलएम कम्पनी राइट चुज गरेछु र मैले अहिलेको समयमा एमएलएमबाट केही परिवर्तन प्राप्त गर्नेछु भन्ने पक्कै पनि विश्वास तपाईँहरूलाई जाग्नेछ भन्ने पूर्ण आशा लिएको छु। त्यस कारणले गर्दा यहाँहरू सबैले लाइफमा परिवर्तन चाहने हो भने, दुनियाँमा स्मार्ट हामी हिँड्ने हो भने, एउटा चाहिँ खुल्ला आकाशमा हामी पखेटा लगाएर उड्ने हो भने, हामीहरूको कैदी जिन्दगी मुक्ति पाउने हो भने, तपाईँ हाम्रो लागि अहिलेको समयमा डिएक्सएन कम्पनीको प्लेटफर्म र डिएक्सएन कम्पनीको सिस्टमले तपाईँ हामी जोसुकैलाई पनि खुल्ला आकाशमा उड्ने एउटा बाटो दिन्छ। त्यो बाटोका साथमा हामी पनि हिँडिरहेका छौँ र पक्कै पनि मलाई आशा छ आजको यो बसाइमा तपाईँहरू सबैले ध्यान एकदमै केन्द्रित गर्नुहुनेछ, डिस्टर्ब गर्नुहुने छैन र तपाईँहरूको सबैको भोइस चाहिँ अफ गरेर तपाईँहरू एकदम मजाले ध्यान दिएर सुन्नुहुन्छ र धेरै कुराहरू सिक्नुहुन्छ। भोलिको दिनमा तपाईँहरूले पनि मलाई केही कुरा सिकाउनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। मैले चाहिँ तपाईँहरूबाट पनि केही कुरा सिक्छु र दुई चार शब्द तपाईँहरूले पनि मलाई केही कुरा सिकाउनु पर्ने हुन्छ। म चाहिँ नलेज कलेक्सनमा छु के, नलेज कलेक्सन गर्नको लागि सानो ठुलो मोटो केही पनि हुँदैन, नलेज कलेक्सन पनि गर्न सक्छ। त्यस कारणले गर्दा मैले अब टाइमलाई अलिकति पनि वेस्ट नगरिकन मेरो आज निकै एउटा स्लाइड छ, तपाईँहरूले पक्कै पनि स्लाइडलाई चाहिँ नोट गर्नुहुनेछ र भोलिको दिनमा चाहिँ एकदमै तपाईँको टिमलाई सर्भिस गर्नुहुनेछ, तपाईँको टिमलाई मुभ गराउनुहुनेछ, तपाईँको टिमलाई एउटा ठुलो भिजन देखाउनुहुनेछ भन्ने आशा लिएको छु। त्यसको साथमा म तपाईँहरूलाई चाहिँ अब आजको मेरो सेसनको लागि म अगाडि गएँ। मैले सरले मलाई होस पास गरिदिनु भएको छ है। ओके, 2 मिनट, म स्लाइडबाट तपाईँहरूलाई सबै कुराहरू स्लाइड मार्फतै जानेछु। ओके
स्क्रिन सेयर खुल्ला छ सर, स्क्रिन सेयर खुल्ला छ, गर्न सक्नुहुनेछ।
ओके, ल पक्कै पनि आयो होला।
आयो सर, आयो।
ओके, ल मैले अब आजको मेरो टपिक्सतिर गएँ। आजको मेरो टपिक्समा चाहिँ तपाईँहरूलाई केन्द्रित गराउन चाहन्छु। नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सएन सम्पूर्ण मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु तपाईँहरू सबै मित्रहरूलाई आजको यो अमूल्य समयको लागि।
जुम मिटिङमा आएर जोडिनु भएको छ, केही कुरा सिक्नको लागि तत्पर रहनु भएको छ। तपाईँले सुरुवातमै तपाईँहरूलाई भनेको थिएँ आजको सेसनमा तपाईँहरूले केही कुरा सिक्नुहुन्छ। तपाईँहरूको टोटली माइन्डलाई, एकदमै माइन्डलाई खुला बनाउनु होला। कुनै पनि आजको मिटिङमा बस्दाखेरि तपाईँहरूले बाहिरको यावत कुराहरू केही पनि नसम्झिनु होला, टोटली बिर्सिनु होला है। लाइफ परिवर्तन गर्नको लागि केही कुरा सिकिन्छ भने पहिला सुरुमा हामीहरूको एउटा माइन्डलाई खाली गराउनु पर्ने हुन्छ। मैले सुरुवातको पिरियडमै भने एउटा खाली भाँडोमा है, एउटा खाली भाँडोमा तपाईँ हामीले जे भर्न चाहे पनि भर्न सक्छौँ, तर भरिएको भाँडोमा तपाईँ हामीले कुनै पनि राम्रो चिज हाले पनि त्यो छिर्दैन भित्र, किनकि पहिल्यै भरिसकेको हुन्छ। त्यसकारणले मेरो सेसनमा आउँदाखेरि तपाईँहरूको टोटली माइन्ड खाली हुनुपर्छ। मैले जानेको कुराहरू कतिपय तपाईँहरू नजान्नुभएको हुनसक्छ, कतिपय तपाईँहरू नजानेको मैले नजानेको हुनसक्छु। त्यस कारणले गर्दा आजको सेसनमा चाहिँ कुनै पनि तपाईँको तनाव, कम्पनीको काम, ऋण, यताउता सब बिर्सिनुहोस्, टोटली बिर्सिनुहोस्। मात्रै के सम्झिनुहोस् भने आजको सेसनबाट मैले बिल्कुल मेरो जिन्दगी परिवर्तन गराउनेछु, आजको सेसनबाट मैले बिल्कुल धेरै कुरा सिक्नेछु र मेरो टिमलाई सिकाउनेछु भन्ने सोच्नुहोस् र टोटली हाम्रो दिमागलाई चाहिँ टोटली खाली गर्नुहोस्। एउटा फुल मेमोरीमा, एउटा मेमोरीमा चाहिँ ल तपाईँको 50 जिबीको मेमोरी छ एक्जाम्पल, 50 जिबीको मेमोरीमा चाहिँ तपाईँले 50 जिबी नै फुल गराएर तपाईँले अरू कुनै पनि चिज हाल्न सक्नुहुन्न। त्यस कारणले गर्दा 2 जिबी मात्रै मेमोरी किन नहोस्, त्यो 2 जिबी मेमोरी खाली भयो भने त्यो 2 जिबी मेमोरीमा धेरै कुराहरू अट्न सक्छ। त्यस कारणले गर्दा आजको सेसनमा तपाईँहरू सबैलाई मैले यही कुरा जानकारी गराउन चाहेँ। यही कुराहरू अनुरोध गर्दै अबको सेसन डिएक्सन कम्पनीबाट उत्पादित वस्तु स्वास्थ्यको लागि अति नै आवश्यक भएको यहाँहरूलाई जानकारी गराउँदै म अब आजको टपिक्समा गएँ। मेरो आजको टपिक्स भनेको चाहिँ प्रोडक्ट नलेज अनि अहिलेको सिचुएसन, अहिलेको समयको माग एमएलएम व्यवसाय अथवा नेटवर्क मार्केटिङ अथवा अहिले हामीहरूलाई किन आवश्यक छ त नेटवर्क मार्केटिङ अहिलेको समयमा भन्ने विषय लिएर आएको छु। त्यस कारणले गर्दा म सुरुमा हाम्रो चाहिँ प्रोडक्ट नलेजमा म गएँ। किन आजको आवश्यकता डिएक्सन, why DXN? तपाईँ हाम्रो लागि है बढ्दो रोगको चापलाई नियन्त्रण गर्नको लागि अहिलेको अवस्थामा अहिलेको खानपिन, अहिलेको हावापानी टोटली एकदमै नयाँ नयाँ रोग जन्मिराखेको छ, नयाँ नयाँ रोग उत्पादन भइरहेको छ। एकदमै बढ्दो रोगको चापलाई नियन्त्रण गर्नको लागि हामीले यसको प्रोडक्ट सेवन गऱ्यौँ भने हामीहरूको रोग चाहिँ नियन्त्रण हुन्छ, या हामी स्वस्थ रहन्छौँ। बढ्दो बेरोजगारको समस्यालाई नियन्त्रण गर्नको लागि, अब यो बेरोजगार भएको कारणले नै गर्दा हामी चाहिँ विदेशमा गएर भौतारिरहेछौँ। विदेशमा गएर हामी चाहिँ दुःख कष्ट, हामीहरूले खुन र पैसा बराबरी साटेका छौँ, पसिना र पैसा बराबरी साटेका छौँ। हामीहरूले खुन पसिना चुहाएका छौँ, त्यसको साथमा केही पैसा प्राप्त गरेका छौँ। खुन र पसिना र पैसा बराबरी साटेर यही बेरोजगारको कारणले गर्दा तपाईँ हामी विदेश जान बाध्य छौँ है। यसको बारेमा म पछि आउँछु। आर्थिक स्वतन्त्रता प्राप्त गर्नको लागि र साथमा तल छ सुखमय जीवन जिउनको लागि हो। सुखमय जीवन जिउनको लागि यदि तपाईँ हामीले, मलाई के लाग्दैन भने संसारमा मान्छेहरू कम्पनीमा काम गरेर आफ्नो दैनिक 8 घन्टा, 12 घन्टा, 16 घन्टा, 24 घन्टा कम्पनीमा काम गरेर कुनै पनि एकजना मैले व्यक्ति भेटेको छैन कि मैले कम्पनीमा काम गरेर मेरो टोटली जिन्दगी परिवर्तन भयो र म खुसी जिन्दगी जिउने छु, जिएको छु भनेर एकजना पनि मैले भेटेको छुइनँ। त्यस कारणले गर्दा तपाईँ हामीले बारम्बार मैले भन्ने के गर्छु भने संसारमा कुनै पनि व्यक्तिले दैनिक रोजीरोटी गरे बापत, दैनिक जागिर गरे बापत, दैनिक जीवनमा कम्पनीमा काम गरे बापत दुई छाक टार्न सकिन्छ, तर त्यहाँभन्दा बाहेक तपाईँ हामीले काहीँ पनि उपलब्धि गर्न सकिँदैन भन्ने कुरो तथ्य तपाईँहरूलाई सबैलाई थाहा छ। त्यस कारणले गर्दा यदि तपाईँ हामी अहिलेको सिचुएसनमा एमएलएम व्यवसायलाई चाहिँ एकदमै नजिकबाट बुझेर यसको फलोअपमा अगाडि बढ्यौँ भनेदेखि पक्कै पनि तपाईँ हामीलाई डिएक्सन कम्पनीले यी मैले देखाएको कुराहरू एमएलएम व्यवसायले चाहिँ तपाईँ हामीलाई प्राप्त गर्न सक्छ र ज्वलन्त उदाहरण है। विशेष गरी तपाईँ हामीलाई रोग लाग्ने मुख्य कारण तीनवटा छन्। नम्बर 1, हाम्रो शरीरमा बेसी विकार चिज अथवा टक्सिन खराब गर्ने तत्त्व हामीहरूको शरीरभित्र प्रवेश गरेर, पहिलो नम्बर यसलाई रोगका कीटाणु अथवा टक्सिन भन्छ। यो हामीहरूको शरीरमा बेसी विकार चिज प्रवेश गर्यो भने हामीलाई रोग लाग्छ, हामीहरूको शरीर असन्तुलन हुन्छ। हामीहरूको विकार चिज नचाहिने चिज बेसी थुप्रिनु भनेको धेरै ठुलो रोग हो है। यो विकार चिज प्रवेश गर्नु भनेको माध्यम भनेको चाहिँ हावा, पानी, खाना र बानी है। माध्यमद्वारा हामीहरूको शरीरमा रोगभित्र प्रवेश गर्छ, बेसी विकार चिजको शरीरमा आगमन हुन्छ र हामी के भन्छौँ, रोगी बन्छौँ है। अब अर्को छ नम्बर 2 मा सिस्टम असन्तुलन। हाम्रो शरीरमा सिस्टम हुन्छ, सिस्टम असन्तुलन भयो भने तपाईँ हामीलाई रोग लाग्छ। जब हाम्रो शरीरमा सिस्टम ब्यालेन्समा आउँछ कुनै पनि रोग लाग्दैन। संसारको सबैभन्दा ठुलो डक्टर भनेको शरीरभित्र आफै हुन्छ, त्यसलाई इम्युन सिस्टम इङ्ग्लिसमा भन्छ, नेपालीमा रोग प्रतिरोधात्मक शक्ति भन्छ। जबसम्म यो रोगसँग लड्ने क्षमता कमजोर हुँदैन तबसम्म तपाईँ हामीलाई कहिल्यै पनि कुनै पनि रोग लाग्दैन, यो विश्वस्त हुनुहोस् है। अब डिएक्सनको प्रोडक्टले चाहिँ तपाईँ हामीलाई यो चिज प्राप्त गर्छ जसबाट तपाईँ हामी चाहिँ निरोगी रहेर बस्न सकिन्छ। अब अर्को छ नम्बर तेस्रो छ हाम्रो जीवनशैली। हाम्रो जीवनशैली कस्तो छ, हामी कस्तो खाना खान्छौँ, कस्तो ठाउँमा बस्छौँ, कस्तो पानी पिउँछौँ होइन। मैले यहाँ माथि पनि देखाइसकेको छु। हामीहरूको शरीरमा बेसी विकार चिज टक्सिन प्रवेश गराउनु भनेकै जीवनशैलीको कारणले गर्दा नै हो। त्यस कारणले गर्दा यो कुराहरू हामीहरूलाई पहिलादेखि नै जानकारी छ, यो कुराबाट तपाईँहरूलाई रोग लाग्छ। अब यस्तो कुराहरू मैले सटिकमा सर्टकटमा मात्रै राखेको छु। अब हामीहरूको जीवनशैली यस्तो छ, हाम्रो खानापाना यस्तो छ, हेर्नुहोस् है। विषाक्त माछा मासु मलेसिया, दुबई, साउदी, कतार, नेपालदेखि बाहिर अथवा नेपालमै पनि बैला कुखुराको मासु सुई हालेर महिनौदेखि फ्रिजमा राखेर सुई हालेर फुलाएर विभिन्न केमिकलहरू कीटनाशक औषधिहरू लगाएर चाहिँ यो चाहिँ बोइल गरेर राखेको ब्रोइलर कुखुराको मासु हामी खान बाध्य छौँ, हामी खाइरहेछौँ। यसले गर्दा कति शरीरमा टक्सिन प्रवेश गर्छ हामीलाई थाहा छ। अर्को छ दूषित फलफुल। हामी बाहिर चाहिँ जुन स्वास्थ्यका लागि भनेर फलफुल, स्याउ, सुन्तला, अङ्गुर, भिटामिनहरू जुन हामी किनेर खान्छौँ त्यसमा भनेको केमिकल बिनाको हामी काहीँ पनि प्राप्त गर्न सक्दैनौँ अहिले। यसमा भनेको हामीहरूलाई बेसीभन्दा बेसी विकार चिज केमिकल हामीहरूको शरीरमा प्रवेश गर्ने भएको कारणले गर्दा त्यो चाहिँ नचाहिने भयो, हामीहरूको शरीरबाट नचाहिने चिज चाहिँ हामीहरूको शरीरमा इन हुन्छ, जसबाट हामीलाई रोग लाग्छ। अब अर्को छ दूषित पानी है। हामीहरूले कैयौँ देखेको छ, मिडियामा पनि देखेको छ, एउटा सफा पानी मिनरल वाटर हामी सफा पानी भनेर पिउँछौँ, तर मिनरल वाटरमा पनि कतिपय यति अधिकांश न्युज आएको छ मिनरल वाटर एकदमै दूषित, मिनरल वाटरमा चाहिँ विभिन्न खालको चाहिँ भित्र भेटिएको होइन, त्यो हामीहरूले चाहिँ देखिरहेका छौँ। अब मिनरल वाटर भनेर हामी स्वस्थ पानी पिउँछौँ, पिउनका लागि हामीले पैसा तिरेर खान्छौँ र पनि त्यो स्वस्थ छैन। अब प्रत्येक ठाउँमा मिनरल वाटर मात्रै सम्भव हुँदैन। जस्तै विदेशमा बस्ने, म चाहिँ 6-7 वर्ष मलेसियामा बसेर आएको व्यक्ति, मलेसियामा हुनुहुन्छ कोही मित्रहरू, तपाईँहरूले मलेसियामा हुने मित्रहरूले अहिले मलाई भन्नुहोस्, कुनै पनि मान्छेले जतिसुकै वर्ष मलेसिया बस्नुभएको होस्, कुनै पनि मान्छेले मलेसियामा जुन हामी पिउने पानी पिउँछौँ नि, त्यो पानी त्यति जनतालाई त्यहाँ पुर्याएको छ मलेसियामा पानी पिउने पानी। तपाईँहरूले कहिल्यै पनि पानीको मुहान अथवा पानीको मूल देख्नु भएको छ काहीँ? सफा हामी पहाडतिर पहिला पहिला खान्थ्यौँ नि, अब मूलबाट उम्रेको पानी होइन, मूलबाट उम्रेको पानी हामी खान्थ्यौँ नि, हो त्यस्तो मूलबाट उम्रेको पानी कसैले देख्नु भएको छ? छैन नि त, मैले देखेको थिएन, काहीँ छैन। मलेसियामा अधिकांश पानी हामी कस्तो पानी खान्छौँ भने हामीहरूले जुन युज गरेको पानी, हामीहरूले युज गरेको पानी त्यसलाई फिल्टरिङ गरिन्छ, त्यसलाई फिल्टरिङ गरेर त्यसलाई नै शुद्ध बनाएर त्यही पानी पठाइन्छ, त्यही पानी हामी पिउँछौँ। भनेपछि हामी कस्तो पानी पिइरहेका छौँ? एकचोटि हामी त्यो खालको सोचौँ त। हाम्रो स्वास्थ्यका लागि भनेर हामीहरूले पानी बेसी खानुपर्छ, पानी खाने पानी त त्यस्तो छ भनेपछि अरू के स्वस्थ होला, अरू के राम्रो होला? अब यहाँ तल छ भूमि प्रदूषण। आजभन्दा 30-40 वर्ष अगाडि यति धेरै गाडी थिएनन्, यति धेरै कल कारखाना थिएनन्, यति धेरै प्रदूषण धुलो धुवा हुँदैन थियो, जसबाट हामीहरूको शरीरमा चाहिँ चाहिने मात्र अक्सिजन हुन्थ्यो, हामी रोगी हुँदैन थियौँ। आजको अवस्थामा यस्तो छ। नेपालमा पनि आजको अवस्थामा कति धेरै गाडी छन्, कति धेरै धुलो धुवा उड्छ, यो पनि हामीले देखिरहेको कुरा छ। अब अर्को छ औषधि। हामीले जुन दैनिक खाने औषधि, सरी अलिकति म तपाईँ हामीलाई के भन्छु भने हामी आफूले गर्दाखेरि पनि हामी बेसी रोगी भएको है। एभ्रिथिङ is doctor भन्छौँ के, सब थोक डक्टर, सब थोक मेडिसन, एभ्रिथिङ is medicine भनेर पनि अलिकति हामी दुःख पाएको। वास्तवमा म चाहिँ के भन्छु भने नि मित्रहरू, यो आयुर्वेदिक विशेषज्ञले के भन्छ अथवा डाक्टर लिमले पनि के भन्नुहुन्छ भने अथवा विश्व स्वास्थ्य सङ्गठनले के भन्छ, यदि हामीहरूलाई मेडिसिन युज छ, मेडिसिनले हामीलाई असर गर्छ, मेडिसिन भरसक नखानु, खानै पर्ने बाध्यतामा मात्रै खाने भन्छ कि। अब अहिलेको अवस्थामा हामीहरूको परिवेश के छ भने टाउको दुखो मेडिसिन, पेट दुखो मेडिसिन, हल्का कुनै असहज शरीरमा भयो मेडिसिन, यो सब थोक मेडिसिन भएर मेडिसिनले नै सागसब्जी अन्न बालीमा हाल्छौँ। यो खालको चाहिँ रासायनिक भूमि प्रदूषण भइसकेको छ। यो टेस्ट गर्दाखेरि पनि अबको समयमा यो भूमिलाई सुरक्षा नगर्ने हो भने कुनै पनि चिज अथवा हामीहरूले पनि मूल्याङ्कन गरौँ न। तपाईँले एउटा म चाहिँ कुनै पनि केमिकल नहालिकन सागसब्जी उत्पादन गर्छु भनेर भन्नु भने हुँदै हुँदैन, केमिकल हाल्नै पर्छ, बानी भइसकेको छ। त्यस कारणले गर्दा यो चिजले तपाईँ हामीलाई बेसीभन्दा बेसी रोग उत्पन्न गरेको छ। यही चिजले गर्दा आजको जुन संसारभरिको एउटा महामारीको रूपमा लिएको छ कोभिड-19, यो पनि यही चिजले गर्दा नै उत्पादन भएको हो। त्यस कारणले गर्दा हामीहरूले त्यतातिर मध्यनजर गरेर अब हामी चाहिँ प्राकृतिक जीवनशैलीतिर जानुपर्ने हुन्छ। हामीले सबै जान चाहे भने जान चाहे त भने यो कारणले गर्दा तपाईँ हामीलाई ब्याक्टेरिया, भाइरस हैन, विभिन्न सरुवा रोग, विभिन्न दीर्घकालीन रोगमा हामीहरूको शरीरमा परिणत हुन्छ र हामी चाहिँ रोगको शिकार बन्न पुग्छौँ। र अधिकांश हामीहरू जति पैसा कमाउँछौँ नि मित्र, हस्पिटल पनि हस्पिटलै हो, पक्कै पनि हामीको केही न केही हदसम्म हामीलाई सपोर्ट मिल्छ, केही न केही हदसम्म हामी चाहिँ स्वस्थ रहन सक्छौँ। अब यहाँनिर छ हेर्नुहोस् है, जसको कारणले गर्दा हामीलाई यस्ता रोगको शिकार बन्न पुग्छौँ। मधुमेह, मृगौला, मुटु रोग, दम, प्रेसर, क्यान्सर, अल्सर, पाठेघर समस्या। यहाँ लेडिजहरू पनि धेरै हुनुहुन्छ होला। लेडिजहरूको लागि म विशेष गरी के भन्छु भने अहिलेको अधिकांश लेडिज आमा दिदीबहिनीहरूको लागि के छ त भने अधिकांश पाठेघरको समस्या, एकदमै मिन्समा समस्या आउने, हामी जेन्ट्सलाई भन्दा अत्यन्तै बेसी लेडिजलाई समस्या आएको छ है। यो बेसी पाठेघरमा समस्या आउने, बेसी लेडिजलाई समस्या आउने कारण भनेको चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा, हावापानी खान अघि मैले भनिहालेँ। दोस्रो कुरो हामीहरूलाई यो समस्या तपाईँहरूलाई समस्या आउनु भनेको चाहिँ बेसी तपाईँहरू हामीहरूभन्दा बेसी केमिकल युज गरिदिनुहुन्छ। बेसी केमिकल युज गरिसके पछाडि त्यो केमिकलले झन् असर पार्छ। त्यहाँबाट भएन हामी मेडिसिन बेसी युज गर्छौँ। अझ नेपाली परिवेशमा अझ लेडिजहरूको सिस्टम चाहिँ के छ भने नि, जस्तै महिनावारी हुन्छ नि त, यो मेन्स्ट्रुएन्सको पिरियडमा नेचुरल प्रोसेस जुन पेट हल्का दुख्ने, ब्लडहरू आउने जुन त्यो केस हुन्छ, अधिकांश लेडिजहरू चाहिँ के गर्नुहुन्छ भने त्यो पेटको दुखाइ सहन नसकेर पहिल्यै पेनाडोल अनि पहिल्यै त्यो चाहिँ मेडिसिन ल्याएर टेबलमा राख्नुभएको हुन्छ, जो पेट दुख्ने बित्तिकै खाइहाल्ने। सबभन्दा ठुलो डेन्जर केस यो हुन्छ। यो कहिल्यै पनि नगर्नु होला। यो भनेको नेचुरल प्रोसेस हो। जब तपाईँलाई हल्का पेट दुख्नु भनेको प्राकृतिक सिस्टम हो। यो भयो भनेदेखि तपाईँले नआत्तिनु पनि, केही पनि गर्नु पर्दैन, केही पनि गर्नु हुँदैन। यदि तपाईँले त्यो गर्नु भएन भने त्यसबाटै पाठेघरमा पछि समस्या आउने, हुँदा हुँदा बेसी तपाईँले केमिकल युज गर्नुभयो, बेसी मेडिसिन युज गर्नुभयो भने पछि निसन्तानको धेरै ठुलो समस्या आउँछ। हेर्नुहोस्, लेडिजले विशेष बुझ्नै पर्ने कुराहरू है। तपाईँहरूको हावापानी खाना त्यस्तो हुन्छ। र प्रायः अर्को कुरा म के भन्छु भने लेडिजलाई बेसी चटपटे पिरो अमिलो पिरो बेसी मनपर्छ। यो बेसी पिरो अमिलो चटपटेहरू तपाईँहरूले खानुभयो भने झन् त्यसले झन् ठुलो समस्या आउँछ है। बेसी लेडिजको फेसमा प्रब्लम आउने, बेसी चिन्तित लेडिजहरू फेसमा हुनुहुन्छ, बेसी उहाँहरूकै फेसमा प्रब्लम आउँछ। किन त भन्दाखेरि उहाँहरूको चाहिँ जब जुन नेचुरल चिजहरू उहाँहरू आफ्नै बानी त नसुधार्ने कारणले गर्दा यो समस्या आउँछ है। त्यस कारणले अब हामीहरूले के गर्नु पर्यो, के बुझ्नु पर्यो भने जब तपाईँहरूले चाहिँ डेली तपाईँले युज गर्ने फेसियल आइटमहरू भयो, स्किन केयरको सामानहरू भयो, अथवा अर्ग्यानिक चिज तपाईँहरूले केमिकल नहालेको युज गर्नुभयो भने धेरैभन्दा धेरै राम्रो तपाईँलाई सपोर्ट मिल्छ। अर्को सटिकमा म यहाँ जानकारी गराएँ, लेडिजहरू बेसी हुनुहुन्छ होला, हजुरले सबैले लिपस्टिक लाउनुहुन्छ है। लिपस्टिक प्रायः जसो लेडिजहरूले सबैले लाइन्छ, लिपस्टिक लाउनुहुन्छ। लिपस्टिकमा भनेको चाहिँ एकदम बेसी केमिकल मिसाएको हुन्छ है। त्यो लिपस्टिक प्रायः जसो हामी ओठ सेपको लागि लगाउँछौँ, ओठमा लाइन्छ। र लेडिजहरूले बेसी सुन्दर्यको लागि, एउटा ब्युटिसियनको लागि, ब्युटीको लागि पनि लिपस्टिक फेसमा लाउने चलन छ। तपाईँहरूले के कुरा बुझ्नुहोस् भने यहाँ जति 100 जना पार्टिसिपेट हुनुहुन्छ, कोही माछा मासु खानुहुन्छ या खानुहुन्न होइन। यदि माछा मासु नखाने मित्रहरूले पनि, लेडिजहरूले पनि लिपस्टिक लाउनुहुन्छ। मैले कसैलाई नराम्रो भन्न खोजेको होइन, मात्र डिफ्रेन्स छुट्याइदिन्छु म तपाईँहरूलाई। बाहिरको तपाईँले यदि युज गर्नुहुन्छ भने ब्रान्डेड युज गर्नुहोस्, महँगो युज गर्नुहोस्, त्यति धेरै केमिकल हुँदैन। यदि लो क्वालिटीको युज गर्नुभयो भने तपाईँले ओठको लागि लगाउनु भएको हामीहरूको यो बाहिर जुन फेस छ नि त, फेस र हामीहरूको बडीसँग रिलेटेड हुन्छ, यो कहिले पनि नभुल्नु होला। कलेजो र ओठसँग रिलेटेड हुन्छ, फेस र पेटसँग रिलेटेड हुन्छ। जब तपाईँहरू फेससँग चिन्तित हुनुहुन्छ नि, कहिल्यै पनि पेट सफा गर्नु भएन भने फेस कहिल्यै सफा हुँदैन। चाहे जेसुकै लाउनुहोस्, फेस सफा राख्नु छ भने पेट सफा राख्नुहोस्, किनकि पेट र फेसको रिलेसन हुन्छ। यस्तै हामीहरूको यो ओठ र कलेजोको रिलेसन हुन्छ। ओठमा जति लिपस्टिक लगाउनुहुन्छ त्यति कलेजोमा असर पर्छ, त्यति खराब गर्छ। र बेसी हामी जति चिज प्रयोग गर्छौँ नि, त्यसले गर्दा भित्र शरीरमा असर गर्ने भएको हुनाले बेसी हामीलाई समस्या हुन्छ। अब यो समस्याका लागि हामीले के गर्ने त भन्दा त्यो युजै नगर्ने भन्ने होइन, तपाईँले ब्रान्डेड युज गर्नुहोस् है, त्यति धेरै क्रेजी नहुनुहोस्। प्राकृतिक नेचुरल नै ठिक हुन्छ। कृत्रिम भन्दा प्राकृतिक जुन सुन्दरता हुन्छ नि, त्यो छुट्टै आनन्द आउँछ क्या प्राकृतिक। त्यसले गर्दा प्राकृतिमा जाने हो हामी। अब अर्को मैले यहाँ देखाएको छु, कोभिड-19 जस्ता महामारीको रूप लिन सक्छ आजको दुनियाँमा है। अब यो चाहिँ हावापानी खानाको कारणले गर्दा आउँछ, मैले तपाईँलाई भनेर यतापट्टि मैले गएन, जसको कारण मानिसलाई आज रोगले ग्रसित बनेको छ, दर्दनाक रोगको शिकार बन्नु परेको छ। शरीरमा यदि हामी निरोगी रहने हो भने, शरीरलाई सन्तुलन कायम गर्नको लागि हामीले प्रत्येक दैनिक खाने खाना चाहिँ 80% क्षारीय खाना, 20% अम्लीय खाना। यदि यो खाना खायौँ भने हामी चाहिँ स्वस्थ र सफा अनि निरोगी बन्न सक्छौँ। अब यो चाहिँ के त भने 80% क्षारीय खाना के केमा पर्छ भने जुन चिज हामी पकाएर खानु नपकाइकन खान सक्छौँ, जस्तै फलफुल भयो, त्यसपछि मुला, गाजर, काँक्रो होइन। अब हो यस्तो जुन हामीहरूले नपकाइकन खान सक्ने जति पनि चिज छ, अल्कलाइन फुड, त्यसलाई फाइबरयुक्त खाना भन्छ। यो फाइबरयुक्त खाना हामीले 80% खाने हो भने हामीहरूलाई चाहिँ हामी स्वस्थ रहन्छौँ, हामीहरूको शरीरको सिस्टम अनब्यालेन्स हुँदैन, हामीहरूको शरीरको इम्युन सिस्टम कहिले पनि कमजोर हुँदैन, जसबाट हामी चाहिँ रोगी बन्नु पर्दैन। अब 20% अम्लीय खाना, जसलाई चाहिँ एसिडिटी फुड भन्छ, यो 20% खाने खाना भनेको पकाएर खान सक्ने चिज, जुन चाहिँ हामी पकाएर खान सक्छौँ नि, हो त्यो पकाएर खान सक्ने चिज चाहिँ 20% हामीले खानुपर्ने हुन्छ 100मा। अब यहाँनिर अहिले कस्तो छ भन्दा ठ्याक्कै उल्टो छ, उल्टो पनि बेसी भइसकेको छ। तपाईँहरू यहाँ 100 जना पार्टिसिपेट हुनुहुन्छ, 100 जना मध्ये कसैले भन्नुहोस् मलाई, यदि प्रत्येक दिनै पछि तपाईँ बिहान पनि बेलुका पनि खाना खानुहुन्छ, बेलुका पनि खाना खाना जहिल्यै तपाईँहरूले स्लाइड बनाएर अथवा काँक्रो गाजर मुलाहरू काटेर डेली कहिले कसैले खानु भएको छ? कसैले खाएको छैन, मैले पनि खाएको छैन, त्यो सम्भवै छैन। हामी खाना खान्छौँ पेट भर्नको लागि है। वास्तवमा हामीले खाने खाना भनेको पेट भर्न बाँच्न खाने हो, पेट भर्न खाने होइन। हामी पेट भर्न खान्छौँ, त्यसपछि हामीलाई रोग लाग्छ। र अहिलेको अवस्थामा के छ भने यो 80% खानुपर्ने ठाउँमा 1% छैन, 20% खानुपर्ने ठाउँमा 99 भन्दा ज्यादा छ। अनि तपाईँ हामीलाई रोग नलागे कसलाई लागोस्? हामीलाई रोग नलागे कसलाई लागोस्? अनि हामी रोगको शिकार नबने को बनौँ त? त्यस कारणले गर्दा यो चिज चाहिँ तपाईँ हामीले मध्यनजर गर्ने हो भने हामी रोगी बन्नु पर्दैन। त्यसकारण प्राकृतिक जीवनशैली जिउन जरुरत छ। हेर्नुहोस् है, अब यहाँनिर मैले के भने भने प्राकृतिक जीवनशैलीको लागि, यो जीवनशैलीलाई सुधार्नको लागि अनि रोगको चाप घटाउनको लागि दातो डाक्टर लिम सेओजिनले डिएक्सन कम्पनी स्थापना गर्नुभएको हो। हामीले बुझ्नै पर्ने आवश्यक छ मित्रहरू, बुझ्नै पर्ने, अहिलेको समय बुझ्नै पर्ने आवश्यक छ। यदि हामीहरूले अहिलेको समयमा पनि यो बुझिनौँ भने नि हामीलाई धेरै ठुलो पछुतो आउनेछ।
धेरै ठुलो पछुतो आउनेछ। अहिले जुन कोभिड-19 को महामारी आयो है, यो कोभिड-19 को महामारी, यसको बारेमा थोरै मैले तपाईँलाई जानकारी गराएँ। अहिलेको अवस्थामा जस्तै कोरोना आयो संसारमा, मलाई के लाग्छ भने कोरोना भनेको कुनै कुनै समस्या होइन, यसले हामीलाई पाठ सिकायो, मलाई त्यस्तो लाग्छ है। म चाहिँ प्रत्येक ठाउँमा एउटा अवसरको आँखाले हेर्छु, समस्याको आँखाले हेर्दिनँ, अवसरको आँखाले हेर्छु। हामीले अवसरको आँखाले हेऱ्यौँ भने नि समस्या होइन, एउटा अवसरको रूपमा मैले लिएको छु। किन अवसरको रूपमा लिएको छु भने हिजोको दिनमा मैले डिएक्सन गरेको अहिले 13 वर्ष भयो, नेपालमा आएर डिएक्सन गरेको 10 वर्ष भयो है। मैले 13 वर्ष अथवा 10 वर्ष अगाडि नेपालमा आएर मैले जति डिएक्सनको बारेमा उहाँहरूलाई कुरा सेयर गर्दा 100मा 5%ले डिएक्सनको बारेमा कुरा सुन्थे, 1%ले मात्रै प्रडक्ट युज गर्थे 100मा 10 वर्ष अगाडि। अहिले परिवर्तन हुँदै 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 आएर आजभन्दा लगभग 5 वर्ष अगाडि 100मा 50%ले डिएक्सनको बारेमा सुन्थे, तर 30%ले युज गर्थे। अब यही रेसियो दौडिँदै आएर अहिलेको समयमा 100मा 99%ले मान्छेले सुन्छन्, 90% मान्छेले प्रोडक्ट युज गर्छ। र अहिलेको समय यो कोभिड-19 को महामारी आयो, यो बेला झन् अब 100मा 100% मान्छेले सुन्छन्, 100मा 100% मान्छेले युज गरेको बाध्यता छ। हेर्नुहोस् है, म के भन्छु भने नहिँडी हामी लडिँदैन, नलडिकन ऐया भनिँदैन, ऐया नभनिकन केही जानिँदैन। मेरो मम्मीले भन्नुहुन्थ्यो के, आकाशको राहु पत्तालको केतु एकपल्ट नपरे कसरी चेतु? सुन्नुभयो होला कसैले, आकाशको राहु पत्तालको केतु एकपल्ट नपरे कसरी चेतु? यसको अर्थ के भने यदि हामीलाई नपरुन्जेली हामी चेत्दैनौँ, परेपछि मात्रै चेत्छौँ अरे। अहिले हामीलाई पऱ्यो नि त। हिजोको दिनमा चाहिँ आयुर्वेदलाई एउटा विभिन्न लालछना लाउने मान्छेले आज यही डिएक्सन प्रडक्ट युज गर्न बाध्य छ। मित्रहरू, संसारमा आयुर्वेदको उपचार, आयुर्वेदको पद्धति हेर्ने हो भने कुनै पनि धर्म ग्रन्थीको सयौँ इतिहास हेर्नुहोस्, सयौँ वर्ष अगाडिको इतिहास हेर्नुहोस्, आयुर्वेदले दुनियाँलाई तहल्का मचाएको छ। ऋषिमुनिहरूले सयौँ 200 वर्षसम्म त्यो आयुर्वेद युज गरेर बाँचेका छन्। कुनै पनि धर्मग्रन्थीको इतिहास हेर्नुहोस्, आयुर्वेदिकको कहाँसम्म चाहिँ एउटा मान्यता छ। हामी आज त्यही ठाउँमा छौँ। र यो कोरोना भाइरसले छ नि हामीहरूलाई प्राकृतिकसँग जिउन सिकाएको छ, हामी प्राकृतिकसँग ढाल्न सिकाएको छ, हामी एकदमै स्वास्थ्यको बारेमा चिन्तित हुन सिकाएको छ कि संसार विचित्र भइसक्यो, एक अर्कालाई माया गर्न सिकाएको छ, एक अर्कालाई चाहिँ स्वास्थ्यको बारेमा जनचेतना फैलाउन सिकाएको छ, एउटा अवसर। त्यस कारणले गर्दा यही डाक्टर लिम सेओजिनले आजभन्दा 27 वर्ष अगाडि यही कुरालाई मध्यनजर गरेर डाक्टर कम्पनी स्थापना गर्नुभएको थियो र त्यही कुरा आज चाहिँ प्रत्यक्ष भएको छ, त्यही कुरा आज चाहिँ तपाईँ हामीले लागू भएको छ। तपाईँहरूले बुझ्नै पर्ने आवश्यक छ। अब यो कोरोना आयो मलाई चाहिँ खुसी लाग्यो भनेको होइन, के भने म पनि त्यसमा चाहिँ त्रसित छु। एउटा कोरोनाको लागि हामी त्यति धेरै त्रसित पनि नहौँ, खासै यो ठुलो समस्या पनि होइन। तपाईँ हामीले त्यति धेरै यो समस्या महामारीको रूपमा लिएको छ, हामी अलिकति सेफ्टी रहेर बस्नुपर्छ, डराउनु पनि पर्छ। तर यो होइन कि पुरै आत्तिने, दिमागै त्यहीतिर लगाउने, पुरै चाहिँ मान्छे चाहिँ अहिलेको समयमा के छ भने नि मित्रहरू, इतिहास हेर्ने हो भने जस्तै नेपालमा पनि कोरोना जब नेपालमा सङ्क्रमण भयो, अहिलेसम्म समथिङ कोरोना सङ्क्रमण भएर 150 जनाको डेथ पनि भएको छैन कोरोनाको कारणले गर्दा। तर कोरोनाकै आतङ्कले गर्दा 1700-1800 जना मान्छेले आत्महत्या गरिसके। पीडाको कुरा यहाँ छ, बुझ्नुभयो? मैले भन्न खोजेको कुरा यही हो। कोरोना सङ्क्रमण कोरोना भाइरसकै कारणले गर्दा 150 जना पुगेको छैन नेपालमा मान्छेको मृत्यु। तर कोरोनाको कारणले गर्दा मान्छे त्रसित भएर, कोरोनाको कारणले गर्दा मान्छे आत्तिएर मरेको 1700-1800 जना पुगिसके। हामी त्यतातिर नजाउँ। कोरोना यो केही पनि होइन। अब हामीले यसलाई आत्मसात गरेर तपाईँ हामी अगाडि बढ्नुपर्ने अवस्था आएको छ। यसलाई आत्मसात रहन सिकाउने हो, हामी आफू सेफ्टी भएर अरूलाई सेफ्टी हुन सिकाउने र हामी यही आत्मसात गरेर अगाडि बढ्ने र फुड सप्लिमेन्ट सेवन गर्ने। तपाईँ हामीले जुन चिज शरीरमा चाहिँ इम्युन सिस्टम बुस्ट हुन्छ त्यो चिज सेवन गरेर हामी सधैँ निरोगी भएर बाँच्न सक्ने आइडिया सिकाउने हो। त्यस कारणले गर्दा यो डिएक्सन कम्पनीको जुन प्रोडक्ट छ, जुन फिलोसोफी छ, यसले यही कुरा सिकाउँछ।
यो संसारको सबभन्दा ठुलो लार्जेस्ट गानोडर्मा कम्पनी डाक्टर लिम्सो जिनुवा हुनुहुन्छ। संसारको सबभन्दा टप जडीबुटीको राजा रातो च्याउ यहाँ छ। यो मलेसियाको पेनाङको केद्दा आलसाको जित्रा भन्ने ठाउँमा यसको फ्याक्ट्री छ। धेरै ठुलो फार्म छ यहाँ। म चाहिँ धेरैचोटि यसमा हेर्न गएको छु। यो चाहिँ संसारको सबभन्दा ठुलो कम्पनी। अहिले डिएक्सन लगभग 190 भन्दा बेसी देशमा लिगलाइज इन भइसकेको छ। अहिले लगभग 7-8 वटा देशमा यसको फ्याक्ट्री भइसकेको छ है। यसको बारेमा म यसको कम्पनी ब्याकग्राउन्ड गएन, कुनै दिन टाइम पाएछु भने म जान्छु। तसर्थ स्वास्थ्य जीवन जिउन चाहनेहरूका लागि डिएक्सन कम्पनीको ठुलो अवसर दिएको छ। यहाँनिर मैले थोरै अब भने है, डिएक्सन सबभन्दा पहिलो नम्बरको जडीबुटी रातो च्याउ, यसको बारेमा म अहिले आउँछु। दोस्रो छ यार्सा गुम्बा, तेस्रो छ स्पिरुलिना, चौथो छ मोरेन्डा भन्ने फल, मोरेन्डा सिट्टोफोलिया भन्छ फल यो यसको नाम। यसको बारेमा सठिकमा म तल जान्छु। यसको खेती प्रोसेस पनि म अहिले गएन। दशौँ वर्ष रिसर्च गरेर संसारभरि डाक्टर लिम सेउजिनले बसेर दशौँ वर्ष अनुसन्धान गरेर त्यसपछि पत्ता लागेको यो संसारको टप जडीबुटीको राजा जुन रातो च्याउ, संसारको पहिलो, दोस्रो, तेस्रो, चौथो डिएक्सन आफै उत्पादन गर्छ, जसबाट